टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा दक्षिण कोरियामा नेपाली श्रमिकले आत्महत्या गरेको भनिएको पछिल्लो घटनासँगै पुनः उठ्यो कामदारहरूको सुरक्षा चासो, विज्ञ भन्छन्।
श्रम सम्झौताहरू गर्दाखेरि हामी चुक्छौँ, शोषणका स्वरूपहरू धेरै हुन्छन् अनि बढ्दो छ यो समस्या।
काठमाडौँमा भोलिबाट सुरु हुने डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनबाट कस्तो अपेक्षा राखिएको छ?
कसरी अरू देशहरूले अभ्यास गरिआएका छन् यसमा छलफल गर्नेछौँ। हाम्रो सन्दर्भमा के उपयुक्त हुन्छ धारणा बनाउँछौँ।
महान्यायाधिवक्ता रमेश बराल र युक्रेनमा युरोपेली शान्ति सैनिक परिचालन आफूलाई अस्वीकार्य भएको रुसको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकासँग प्रारम्भिक भनिएको खनिज सम्बन्धी सम्झौता भए तापनि उसले भावी सुरक्षाबारे कुनै ग्यारेन्टी नदिएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुष्टि गरेका छन्। उनले यो सम्झौताले आगामी दिनमा थप सहमतिको मार्ग प्रशस्त गर्ने आशा राखेको बताए। उनी शुक्रबार व्हाइट हाउस जाँदैछन्, सायद यही सम्झौता हस्ताक्षर गर्न। तर उनले अमेरिकासँग सिधा भाषामा युक्रेनलाई निरन्तर समर्थन गर्ने हो कि होइन भनेर आफूले सोध्ने बताएका छन्। सुरक्षा ग्यारेन्टी प्राप्त नभए सम्झौताबाट फिर्ता हुने वा नहुने बारे चाहिँ उनले प्रश्न पारेनन्। किएभबाट संवाददाता जेम्स वाटरहाउस भन्छन्,
It seems that what is being drawn up is a joint pot, a fund that will see contributions from Ukrainian profits from its natural resources.
लाग्छ नयाँ सम्झौतामा एउटा संयुक्त कोष बन्ने जस्तो देखिन्छ, जसमा युक्रेनले उसका प्राकृतिक स्रोतको नाफा हाल्नेछ, तर त्यसमा सुरक्षा ग्यारेन्टीको विषय नपरेको बताइएको छ।
So we're talking about Ukraine's vast lithium reserves used in batteries.
संवाददाता जेम्स वाटरहाउसको भनाई। इजरायलमा पूर्व बन्धक सिरी बिबासकी परिवारले हमासले बन्दी बनाएको अवस्थामै तिनको मृत्यु भएको बारे इजरायली सरकारले जिम्मेवारी लिनुपर्ने जनाएको छ। सिरी र उनका दुई साना छोराको अन्त्येष्टिका बेला उनकी आफन्त ओफ्री बिबासले उनीहरूलाई बन्धक बनाइने अवस्था नै निम्तनु हुँदैन थियो भन्दै त्यसपछि पनि इजरायली अधिकारीहरूले तिनलाई बचाउन सक्नुपर्ने थियो भनेकी छन्। तर त्यसको साटो इजरायल सरकारले बदलाको बाटो रोजेको उनले बताइन्। तिनको शव गत साता हमासले हस्तान्तरण गरेको थियो। इजरायलले थप सयौं प्यालेस्टिनी बन्दीहरूलाई रिहाई गर्न लागेको छ भने हमासले 4 इजरायली पुरुषको शव फिर्ता गर्ने भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धनी आप्रवासीहरूले अमेरिकामा बसोबास गर्न पाउने नयाँ योजना सार्वजनिक गरेका छन्। उनका अनुसार $50 लाख खर्च गर्ने आप्रवासीहरूले गोल्ड कार्ड पाउनेछन् र यसले उनीहरूलाई अमेरिकी नागरिकता पनि पाउने मार्ग खोल्नेछ। यस योजना मार्फत अमेरिकामा रोजगारदाताहरू भित्र्याई सार्वजनिक ऋण कम गर्न सकिने उनको तर्क छ। यस योजनाबाट उनकै शब्दमा अति राम्रा मानिसहरू अमेरिका भित्रिने उनले बताएका थिए, जसको थप स्पष्टीकरण सोद्धा उनले तिनमा रुसी धनाढ्यहरू पनि पर्न सक्ने बताए। ती कैयन रुसी ओलिगार्कहरू तिनको क्रेमलिनसँगको सम्बन्धका कारण पश्चिमाहरूको आर्थिक प्रतिबन्धमा परेका छन्। गरिब आप्रवासीहरूलाई देश निकाला गर्ने उनको राष्ट्रपतिकालको एक मुख्य नीति बनेको छ। ऊर्जाको विशाल कम्पनी बीपीले तेल तथा ग्यास उत्पादन वृद्धि गर्न वर्षेनी $10 अर्ब लगानी गर्ने तर स्वच्छ ऊर्जा स्रोतको विकासमा उसको खर्च घटाउने बताएको छ। वातावरणवादीहरूले बीपीले उसको महत्वाकांक्षी स्वच्छ ऊर्जाका लक्ष्य त्यागेकोमा चर्को आलोचना गरेका छन्। र दक्षिण अफ्रिकामा जारी G20 अथवा 20 प्रमुख अर्थतन्त्र भएका देशका अर्थमन्त्रीहरूको सम्मेलनमा अमेरिकी अर्थमन्त्री सहभागी नभएपछि जापान, भारत र क्यानाडाका अर्थमन्त्री पनि सामेल नहुने भएका छन्। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाले सम्मेलनमा सहभागी भएकाहरूलाई शक्तिशालीहरूको महत्वाकांक्षामा गरिबहरूको स्वार्थ दबिन दिन नहुने बताए। ब्रिटेन तथा अमेरिकाले विकास सहायतामा ठूलो कटौती गर्ने बताएका बेला उनको सो भनाइ आएको हो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ।
दक्षिण कोरिया स्थित एउटा बङ्गुर फार्ममा कार्यरत एकजना नेपाली युवकले आत्महत्या गरेको भनिएको हालैको घटनासँगै नेपाली श्रमिकहरूको सुरक्षाबारे चिन्ता व्यक्त हुन थालेको छ। उक्त कम्पनीमा श्रमिकहरूले शारीरिक र मानसिक तनाव झेल्नु परेको त्यहाँ कार्यरत नेपाली श्रमिकहरूलाई उद्धृत गर्दै नेपाली दूतावासले जनाएको छ। रोजगारी अनुमति प्रणाली EPS अन्तर्गत कोरिया गएका कामदार मध्ये विगत 5 वर्षमा 85 जना नेपालीको ज्यान गएको अधिकारीहरू बताउँछन्। उनीहरूको मृत्युको एउटा कारणमा आत्महत्या पनि रहेको छ। कतिपय विज्ञले श्रम सम्झौता गर्दा श्रमिकको हक हितलाई केन्द्रमा नराखिएकाले यस्ता समस्या उत्पन्न हुने गरेको टिप्पणी गरेका छन्। सुनौ एक रिपोर्ट। सोल स्थित नेपाली दूतावासले जनाए अनुसार कोरियाली प्रहरीको रिपोर्टमा म्याग्दी घर भएका ती युवकको आत्महत्याका कारण मृत्यु भएको उल्लेख गरिएको छ। उक्त घटनासँगै त्यस फार्ममा कार्यरत बाँकी नेपाली कामदारले त्यहाँ काम गर्न नचाहेको बताएपछि दूतावासको पहलमा उनीहरूलाई अन्यत्र जान दिन कम्पनी सहमत भएको अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाको छल्लानामदो मोक्पो स्थित बुसङ पिग फार्ममा भएको उक्त घटनापछि 3 जना त्यहाँबाट रिलिज लेटर लिएर निस्किसकेका राजदूत शिवमाया तुम्बाहाम्फेले बताइन्।
एकैचोटि सबै निस्किन्छु त्यही दिन भनेको थियो। अनि त्यसो भन्दाखेरि ओनरले चाहिँ 15 दिनको डेट दिएको छ। अनि 15 दिनभित्रमा त्यो बाँकी रहेका पनि बाहिर निस्किन्छु, बाहिर अन्यत्र काम गर्छु भनेर त्यति हामीले गरिदिएका छौँ।
कतिपय श्रमिकहरूले भने दूतावासकै भूमिका समेत श्रमिक मैत्री हुन नसकेको गुनासो गर्ने गरेका छन्। कोरिया अपडेट नामक अनलाइन सञ्चालन गर्दै आएका कोरियामा कार्यरत एकजना नेपाली गोविन्द बानिया नेपालका श्रमिकहरूले कडा शारीरिक श्रम गर्नु परेको बताउँछन्।
कोरियनहरूले गर्न नसक्ने खालको, भनौँ गर्न नचाहने खालको कामहरू नै विदेशीहरूलाई लगाइराखेको हुन्छ। धेरै मान्छे आवश्यक पर्ने ठाउँमा चाहिँ कम मान्छे राखेर तिनीहरूलाई नै पेलाउने, त्यो तरिकाले शारीरिक बल प्रयोग गर्नुपर्ने कामहरू पनि गराइएको पाइन्छ।
खास गरी अदक्ष तथा अर्धदक्ष नेपाली श्रमिकहरूले विदेशमा दुःख पाउनुमा राज्यकै कमजोरी रहेको कतिपय श्रम विज्ञहरू औल्याउँछन्। श्रम सम्झौता गर्ने बेला नेपाली श्रमिकको हक हितलाई केन्द्रमा नराख्दा समस्या उत्पन्न हुने गरेको उनीहरूको तर्क छ। त्यसबाहेक नेपालको कूटनीतिक शक्ति कमजोर भएको र दूतावासहरू पनि श्रमिक मैत्री तथा कामदारको हितबारे चनाखो हुन नसकेको श्रम विज्ञ मीना पौडेल बताउँछिन्।
समस्याको जरो भनेको श्रम सम्झौताहरू गर्दाखेरि हामी चुक्छौँ। त्यो नभइसकेपछि त शोषणका स्वरूपहरू धेरै हुन्छन् अनि कति फर्केर आउँछन्, कतिले जनतन घर परिवारको अनुहार हेरेर चित्त बुझाएर पिरिएर बस्छन्, कतिले अब आत्महत्या गर्छन्। यो बढ्दो छ यो समस्या।
यस्तो पृष्ठभूमिमा श्रमिकहरू आफै सचेत हुनु बुद्धिमानी हुने श्रम विज्ञ पौडेलको तर्क छ। प्रतिकूल अवस्था आइपरेमा के गर्ने भन्नेबारे तयार भएर रोजगारीका निम्ति जाँदा हितकर हुने पौडेलले बताइन्। नेपाली श्रमिकको मृत्युको पछिल्लो घटनापछि दूतावासले कामका सिलसिलामा कुनै गाह्रो अप्ठ्यारो परेको खण्डमा जानकारी गराउन अपील गरेको छ। अब अर्को विषय। भोलिबाट काठमाडौँमा सुरु हुन लागेको 2 दिने डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन डिजिटल अपराध नियमन सम्बन्धी नयाँ कानूनहरू बनाउने दिशामा सहयोगी हुन सक्ने अधिकारीहरूले अपेक्षा गरेका छन्। नेपालमा डिजिटल अपराध सम्बन्धी पर्याप्त कानून नहुँदा त्यस्ता विषयलाई हल गर्न जटिलता देखिँदै आएको छ। महान्यायाधिवक्ताको कार्यालयले आयोजना गर्न लागेको उक्त सम्मेलनमा 13वटा देशका विज्ञहरू सहभागी हुने बताइएको छ। यसै सन्दर्भमा हामीले महान्यायाधिवक्ता रमेश बडाललाई सम्पर्क गरी सुरुमा किन यो सम्मेलनको खाँचो महसुस भयो भनेर सोधेका छौँ।
एउटा क्लिकबाट संसारको जुनसुकै कुनाबाट पनि यो अपराध हुन सक्ने अवस्थाको सृष्टि भएकोमा परम्परागत हाम्रो अनुसन्धान प्रणाली र परम्परागत अभियोजन प्रणालीले मात्रै पुग्ने भएन। यसको लागि थप विषयवस्तुहरूको ज्ञान हामीसँग हुनु पर्यो। कुन ठाउँबाट कुन डिभाइस प्रयोग गरेर कसले कुन क्राइम गरिराखेको छ भन्ने कुरोको थाहा पाउनु पर्यो। त्यसले गर्दाखेरि यस्ता विषयहरूमा हामीले अहिले गरिराखेको अभ्यासहरूको बारेमा हामीहरूले जानकारी दिने र विभिन्न देशहरूमा यसको सम्बन्धमा के कस्ता अभ्यासहरू प्रचलनमा छन् र त्यसबाट हामीले के सिक्न सक्छौँ भन्ने कुराको अनुभव आदान प्रदान गर्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
अहिले पछिल्लो समयमा डिजिटल अपराध योसँग जोडिएका विषयका हकमा अनुसन्धान र अभियोजनका क्रममा देखिएका मूल चुनौतीहरू अथवा समस्याहरू भनौँ न, ती चाहिँ के हुन् अहिले?
धेरैजसो आत्महत्याका घटनाहरू जुन वृद्धि भएको छ, आत्महत्या घटनाको पछाडिपट्टि काहीँ न काहीँ यो डिजिटल डिभाइसहरूको प्रयोग भएको हामीले पाइरहेका छौँ। उदाहरणको लागि अब फेसबुकमा कोही व्यक्तिहरूको विरुद्धमा लेखिदिने या सोसियल मिडियाको माध्यमबाट कसैलाई चाहिँ एक्सटर्सन गर्यो, तर त्यो एक्सटर्सन गर्ने काम चाहिँ नेपालभित्रबाट नभएर नेपाल बाहिरबाट पनि हुने गरेको छ। अनि त्यो हैरानी दिने, दुःख दिने खालका कामहरू पनि बढिरहेको छ। तर त्यो नेपालभित्रबाट भएको भन्ने कुरा हामीले आइडेन्टिफाई गऱ्यौँ भने त सहजै त्यसमा हामीले अपराध अनुसन्धान गरेर अभियोजन गर्न सक्ने रहेछौँ। बाहिरबाट भयो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने कसरी? सोसियल मिडिया प्लेटफर्महरू यदि नेपालमै रजिस्टर्ड हुने स्थिति बन्ने हो भने त हामीले यहीँबाट यस्ता विषयहरूलाई चाहिँ तपाईँहरूले अलिकति छानबिन गर्नुहोस् भनेर भन्न सक्ने स्थिति जन्मिन्थ्यो होला। त्यो स्थिति हामीसँग अलिक कमजोर रहेको छ।
यिनै विषयमा यो एक्सचेन्जबाट चाहिँ अलिकति क्षमता अभिवृद्धि त होला, तर नेपालमा चाहिँ कानुनहरू पर्याप्त छैनन् योसँग जोडिएका र भएका यो विद्युतीय कारोबार लगायतका विषय पनि त्यसको दुरुपयोग हुने गरेको छ भनेर बारम्बार आलोचना हुने गर्छ।
त्यो सही भन्नुभयो, कानुनमा सुधार गर्नु पर्यो भन्नको लागि पनि अरू देशहरूका साथीहरूले कस्तो प्रणाली अवलम्बन गर्नुभएको छ भनेर भन्ने कुरा सिक्यौँ भनेदेखि हामीले त्यसकै आधारमा त्यसलाई टेकेर हाम्रो भएका कानुनहरू, भएका नीतिहरू, हाम्रो कार्यप्रणालीहरूमा हामीले परिवर्तन गर्न सक्छौँ भन्ने पनि हाम्रो आशा हो।
अब यो क्रस बोर्डर अपराधको बारेमा अघि सुरुमा पनि हामीले कुरा गर्यौं, त्यसलाई न्यूनीकरण गर्न अथवा रोक्नको लागि के कस्ता कानुन अथवा के कस्तो थप नवीन अभ्यासको खाँचो पर्ने यहाँ देख्नुहुन्छ?
हजुर, सबभन्दा पहिलो कुरो त नेपाली नागरिकले नेपाल बाहिरबाट कुनै अपराध गर्नुभएको रहेछ भने त्यसलाई नेपालको अधिकार क्षेत्रभित्र समावेश गर्नुपर्ने अवस्था आउँछ। दोस्रो कुरो, कोही विदेशी नागरिकले विदेशी भूमिमा बसेर नेपाल विरुद्धको कुनै अपराध गर्छ भनेदेखि त्यस्ता कसुरदारहरूलाई पनि हामीहरूले हाम्रो अधिकार क्षेत्रभित्र लिएर आउनुपर्ने अवस्था हुन्छ। तेस्रो कुरो, कोही विदेशी व्यक्तिले विदेशी भूमिमा बसेर विदेशी नागरिककै विरुद्ध चाहिँ विद्युतीय अपराध गर्यो, तर त्यस्तो नागरिक नेपालमा आयो भनेदेखि तिनीहरूको विरुद्ध पनि नेपालमा अभियोजन हुन सक्ने, अनुसन्धान हुन सक्ने व्यवस्था पनि हामीहरूले गर्नुपर्ने अवस्था हुन्छ। यो विद्युतीय अपराधसँग सम्बन्धित विषयहरूलाई हामीले अनुसन्धान गर्न, छिटोभन्दा छिटो अनुसन्धानको दायरामा लिएर आउन या उनीहरूले अपराध गरेर प्राप्त गरेको प्रोपर्टीलाई चाहिँ जफत गर्न, एक अर्का देशको चाहिँ समन्वयबाट यी विषयहरू कसरी अरू देशहरूले अभ्यास गरिआएका छन् भनेर भन्ने कुरो यसमा छलफल गर्नेछौँ र हाम्रो सन्दर्भमा के उपयुक्त हुन्छ त्यसको बारेमा हामी साझा धारणा बनाउँछौँ।
अब यो चाहिँ एउटा पक्ष भयो, यसको अर्को एउटा आयाम पनि छ कि डिजिटल अपराधको दरहरू बढ्दै जाँदाखेरि त्यसको अनुसन्धानका निम्ति र न्याय निरूपणका निम्ति अथवा तत्त स्थानमा बसेका व्यक्तिहरू यो नयाँ प्रविधिहरूलाई आत्मसात गर्न सक्ने स्थितिमा छन् वा छैनन् भन्ने अर्को चुनौती पनि छ नि, त्यसलाई चाहिँ कसरी हल गर्न सकिएला?
हाम्रो डिजिटल क्राइम इन्भेस्टिगेसन गर्नको लागि दुईटा अवस्था आउँदो रहेछ। एउटा फाइनेन्सियल एनालाइसिसको पार्ट पनि सँगसँगै जोडिएर आउँछ विद्युतीय अपराधमा। त्यस्तै गरेर जुन किसिमको चाहिँ प्रविधिको विकास भएको छ, प्रविधिको प्रयोगबाट भइरहेको अपराध नियन्त्रण गर्न त्योभन्दा उन्नत स्तरको प्रविधिको पनि विकास गर्नुपर्ने अवस्था पनि रहेछ। यी सबै कुराहरू समग्रमा कसरी हेर्नुपर्छ भनेर भन्ने कुरालाई पनि छलफलको विषयवस्तु बनाएका छौँ।
अब अन्त्यमा बडालजी, तपाईँले भन्नुभएको कुरा सुन्दा चाहिँ राम्रो सुनियो, तर यो सम्मेलन साँच्ची नै परिणाममुखी हुन्छ, सम्मेलनको लागि सम्मेलन मात्रै हुँदैन भनेर आशावादी हुने आधार चाहिँ के त?
हाम्रो महान्यायाधिवक्ता कार्यालयबाट अहिलेसम्म थुप्रैवटा कार्यक्रमहरू भएका छन्। यसभन्दा अगाडि भएका कार्यक्रमहरूबाट हामीले जे निष्कर्ष निकालेका छौँ त्यसलाई हामीले परिणाममुखी बनाएका छौँ र यो अहिलेको कार्यक्रममा पूर्ण रूपमा नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत हाम्रो सिङ्गो क्याबिनेटबाट हामीलाई सहयोग प्राप्त भएको हुनाले गर्दाखेरि यसको आउटकम जुन निस्किन्छ त्यसलाई हामी कार्यान्वयन गर्नको लागि सक्षम हुन्छौँ भनेर भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
उनी थिए महान्यायाधिवक्ता रमेश बडाल। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा युरोपेली शान्ति सैनिक परिचालन आफूलाई अस्वीकार्य भएको रुसले बताएको छ। यस्ता चर्चा द्वन्द्वलाई थप चर्काउन केन्द्रित भएको रुसी विदेश मन्त्रीले आरोप लगाएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
कतारमा आयोजित पत्रकार सम्मेलनमा रुसी विदेश मन्त्री सेर्गेई ल्याभ्रोभले युक्रेनमा युरोपेली शान्ति सैनिक परिचालनबारे बोलेका हुन्। उनले यी चर्चालाई हावादारी र छलपूर्ण भन्दै तिनको उद्देश्य युक्रेनमा हतियार पठाइराख्नु रहेको बताए। मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सम्झौता पश्चात युक्रेनमा उनकै शब्दमा कुनै किसिमको शान्ति सैनिक आवश्यक हुने बताए। सोमबार चाहिँ उनले त्यहाँ युरोपेली शान्ति सेना खटाउन रुस खुला रहेको बताएका थिए। ल्याभ्रोभले हालको धरातलीय अवस्था जस्तो छ त्यसमै सीमित रहने गरी लडाईँ स्थगन हुने विषयलाई पनि खारेज गरे। उनले मस्कोले आफ्नो भन्ने गरेको युक्रेनको चारैवटा क्षेत्र कब्जा नभएसम्म रुस लडिरहने संकेत गरे। रुसी संविधानमा व्यक्त जनताको अभिव्यक्तिलाई व्यवस्था गर्न नमिल्ने उनको संकेत थियो। रुसी संविधानमा युक्रेनका दोनेत्स्क, लुहान्स्क, खेरसन र जापोरिजिया रुसी भूभाग भनिएको छ। भले मस्कोका फौजले तिनको पूर्ण नियन्त्रण गरेका छैनन्।
यसबीच बिहिबार टर्कीको इस्तानबुलमा अमेरिकी तथा रुसी कूटनीतिज्ञ बीच भेट हुन लागेको लाभरोभले जानकारी दिएका छन्। उक्त भेटमा दुई देशका दूतावासहरूको सञ्चालनमा रहेका प्रणालीगत समस्याहरू छलफल गरिने उनले बताएको समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनको युद्ध अन्त्य गर्ने बारे ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग फोनवार्ता गरेदेखि नै दुई नेताबीच शीर्ष तहमा भेट हुन लागेका चर्चा चलेका छन्, तर अहिलेसम्म त्यसको कुनै मिति तोकिएको छैन।
सचेत भएरै तदनुसार चल्छ होला।
उनी थिए पूर्व कूटनीतिज्ञ जयराज आचार्य।